लासो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, अनि आज फेरि म हाम्रो आमा लाक्पा दिकी शेर्पालाई लिएर आएको छु है तपाईँहरू माझ स्क्रिनमा। अनि तपाईँहरूलाई अवगत पनि छ, हिजो अस्ति लगभग कति भयो, एक महिना भयो होला है, एक महिना अगाडि चाहिँ अनि आमाको अवस्था एकदम नाजुक थियो है।
एक महिना भयो।
गाउँमा एकदम ब्रेस्ट क्यान्सर भएर चाहिँ उपचार खर्च नभएर एकदम बिजोग अवस्थामा बसिरहनु भएको बेलामा चाहिँ अनि छोरीले चाहिँ मलाई कुरा राखेपछि मैले आमालाई बोलाएर त्यो बेलामा पनि एउटा भिडियो बनाएको थिएँ उपचारको लागि, सहयोगको लागि। र तपाईँहरूको देश तथा विदेशबाट धेरैजनाले सहयोग गर्नुभएको छ र त्यो सहयोगको कारणले आमालाई उपचार पाएको छ है। र अहिले आमा पहिलाको भन्दा धेरै राम्रो हुनुभएको छ र घाउहरू पनि धेरै निको होइन, राम्रोसँग निको धेरै निको भएर
हजुर, निको भयो। घाउ धेरै निको भयो, सुकेर गयो, राम्रो भएको छ मलाई अहिले, धेरै राम्रो भएको छ अहिले।
अब अलिकति मात्र केही बाँकी रहेछ, अझै पनि अब उपचार गर्ने क्रममा छ।
हजुर।
र अझै पनि मनकारी दयाको खानी होइन हो केही व्यक्तित्वहरूले फेरि आमालाई फेरि सहयोग पठाउनु भएको छ। त्यो सहयोगलाई म आज आमाको हातमा हस्तान्तरण गर्न जाँदैछु। र सहयोग पठाउने व्यक्तिहरूमध्ये पहिलो गेलेक पाल्मो शेर्पाले रु 5000 र लाक्पा दोर्जे शेर्पा, उहाँ युएसबाट हुनुहुन्छ, उहाँले चाहिँ अलिकति केही पैसा पठाएको थियो मलाई चाहिँ त्यो पैसालाई चाहिँ अनि 3 बाघ लगाएर 3जना बिरामीलाई दिनु है भन्नुभएको छ। त्यही कारण मैले आमाको लागि यहाँ 3 बाघ लाउँदाखेरि चाहिँ लाक्पा दोर्जे शेर्पाको पैसा 3 बाघ 3जना बिरामीलाई बाघ लाउँदाखेरि चाहिँ अनि आमाको बाघमा 9827 परेको छ है।
हजुर हजुर।
अनि त्यसपछि बेल्जियमबाट याङडी शेर्पाले 50 युरो, किन्जुङ लामाले 25 युरो, पासाङ दिकी शेर्पाले 25 युरो, छिरिङ डोमा शेर्पाले 25 युरो, पासाङ शेर्पाले 20 युरो र कामी डोमा शेर्पा दिदी हुनुहुन्छ, उहाँले चाहिँ 100 युरो पठाउनु भएको छ। त्यो 245 युरो भएर चाहिँ टोटल। अनि नेपालीमा चाहिँ 41,957 भएको रहेछ। र यो हाम्रो कामी डोमा शेर्पाको युरो 100 युरो चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि 100 युरोलाई चाहिँ 2 भाग लगाएर आधा आधा गरेर 2जना बिरामीलाई दिनु, एउटा आधा चाहिँ आमालाई दिनु, आधा चाहिँ अर्को बिरामीलाई दिनु भन्नुभयो है। त्यो गर्दाखेरि चाहिँ अनि उहाँहरूको पैसा चाहिँ 33,107 हुँदो रहेछ। त्यसमा युरोको चाहिँ के 17,000 कति रहेछ नि त, 100 युरोलाई चाहिँ अनि अहिले नेपालीको रेट 177, 1 युरोको 177 रहेछ। अनि 100 युरोको के भन्छ 17,700 हुँदो रहेछ। त्यसले 2 भाग लाउँदाखेरि चाहिँ अनि आमाको बाघमा परेकोले यता जोड्दाखेरि चाहिँ अनि बेल्जियमबाट पठाएको यो सम्पूर्ण रकमहरू चाहिँ अनि 33,107 र अघिको गेलेक पाल्मो शेर्पाले पठाएको 5,000 र लाक्पा दोर्जे शेर्पाको 9,827 चाहिँ अनि 33,107मा जोड्दाखेरि 47,934 है, 47,934 हुँदो रहेछ है। अनि त्यो पैसाले चाहिँ म आमाको हातमा हस्तान्तरण गर्न जाँदैछु। अब आमाको उपचार हुँदैछ किमो कतिपटक चढाएर किमो कति दुईचोटि मात्रै हो किमो?
दुईचोटि चढायो। दुईचोटि। दुईचोटि मात्रै चढाएको छ।
ए
अब जाँदा तिनचोटि हुन्छ।
दुईचोटि किमो चढाइसक्नु भएको छ र उहाँको घाउ धेरै निको भएको छ।
हजुर।
उहाँहरूले चाहिँ किमोसँगै आयुर्वेदिक
आयुर्वेदिक दुई औषधि हिजो अस्तिको दिन गएर ल्यायो फेरि।
आयुर्वेदिक औषधि खाँदै हुनुहुँदो रहेछ। अनि त्यसरी आमाको उपचार हुँदैछ।
थप दिएको छ औषधि।
अनि सबैलाई धेरै धेरै धन्यवाद। हामी आशा गरौँ, प्रार्थना गरौँ आमाको यो रोग छिटै निको होस्, आमा सुस्वास्थ्य होस् है।
हजुर।
सबैले आमा निको भएको हेर्न चाहन्छौँ है। तपाईँ हामी सबैले प्रार्थना गरौँ। अनि आमाको उपचार हुँदैछ अनि तपाईँहरूको सहयोगले धेरै ठुलो राहत पुगेको छ आमालाई है। त्यसकारण तपाईँहरू सबैलाई म मनैदेखिबाट धेरै धेरै साधुवाद दिन चाहन्छु। र मबाट केही गल्ती भएको छ भने मैले तपाईँहरूले पठाएको सहयोग, अब हामी मानिस हो, कहिलेकाहीँ भुलचुक हुन्छ होइन, कहिलेकाहीँ तपाईँहरूले पठाएको सहयोग मैले टिप्न बिर्सेको हुनसक्छ होइन, मैले नोट गर्न बिर्सेको हुनसक्छ। त्यस्तो केही छ भने चाहिँ तपाईँहरूले मलाई खबर गर्नुहोला। र यो 47,934 छ र मैले 934मा त्यो थपेर 47,000लाई चाहिँ 47,934लाई चाहिँ मैले 48,000 बनाएर आमाको हातमा हस्तान्तरण गर्दैछु। र यो पैसा चाहिँ म गनेर दिनेछु है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 47,934 थियो, मैले 48,000 बनाएर यहाँ 500को दुइटा राखेर 48,000 बनाएर तपाईँहरूले पठाउनु भएको पैसा आमाको हातमा यहाँ हस्तान्तरण गर्दैछु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै निरन्तर आफूले सकेको गच्छे अनुसार अनि गरिब दुखी बिरामीहरूलाई साथ सपोर्ट सहयोग गरिरहनु होला। विशेष गरेर यो रोग लागिसकेपछि धेरै गाह्रो छ है। र आमालाई पनि के thank you भनिदिनु न, सबैलाई धन्यवाद
भनिदिनु। Thank you, सबैलाई धन्यवाद। मलाई मेरो जिउ आफैले आफैले मारिसकेको छ। गुरुले मलाई सहयोग मागेर यति औषधि मलाई सबै खा भनेर दियो, अर्ती दियो। अर्ती दिँदाखेरि मलाई औषधि खाँदाखेरि मलाई जिउ मेरा घाउ बेसी हुँदैछ, सुक्दैछ। धन्यवाद, सबैलाई धन्यवाद। मलाई पैसा दिनुहुँदैछ, सबैलाई धन्यवाद। राम्रो
होस्। लसो, लसो, लसो।